साथीहरु, के तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गरेर इन्कम गर्न चाहनुहुन्छ? तपाईलाई एकदमै सर्ट तरिका बताउन गइरहेको छु। यदि तपाईले 5वटा मात्रै भिडियो अपलोड गर्न सक्नुभयो भने तपाईले आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई तरिका सिकाउने छु कस्तो तरिकाबाट अहिले हामीले रिसेन्ट ट्रेन्डलाई छोपेर आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गर्न सकिन्छ। यदि तपाईँ एउटा युट्युब क्रिएटर बन्न चाहनुहुन्छ र आगामी समयमा युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले गर्दा भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, मैले अहिले जुन कुरा गर्न गइरहेको छु त्यो रहेको छ अहिलेको रिसेन्ट ट्रेन्ड आइपिएल रिलेटेड। तपाईलाई थाहा छ नेपालमा अहिले यति धेरै भ्युवरहरू छन्, यति धेरै सपोर्टरहरू छन् जसले अहिले आइपिएल रिलेटेड भिडियोहरू खोजिरहेका छन्। यस्तो अवस्थामा तपाईले विभिन्न टाइपका भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। कतिपय च्यानलहरू अहिले ग्रो गरिसकेका छन् किनभने उनीहरूले आइपिएल रिलेटेड अपडेट अहिलेसम्म धेरै पटक बनाइसकेका छन्। तर तपाईलाई पनि अझै डिले भएको छैन, तपाईले सुरुवात गर्न सक्नुहुन्छ। यसको लागि तपाईले विभिन्न क्याटेगोरीमा काम गर्न सक्नुहुन्छ। तपाईले एउटा क्रिकेट अपडेट दिने च्यानल क्रिएट गर्नुहोस्। यो बेलामा च्यानल कसरी बनाउने मैले अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा जानुहोला, त्यो तरिकाबाट तपाईले एउटा च्यानल क्रिएट गर्न सक्नुहुन्छ। सबै कुरा राख्ने तरिका मैले त्यो च्यानलमा सिकाएको छु, भनेपछि त्यो भिडियो हेर्नुभयो भने तपाईले इजी बुझ्नुहुन्छ। अब यसपछि के हुन्छ भने तपाईले आफ्नो च्यानल क्रिकेट रिलेटेड बनाउनु भयो भने अब तपाईले कन्टेन्टको खोजी गर्नुपर्ने हुन्छ। कन्टेन्टको खोजी गर्न स्टार्टिङमा तपाईलाई गाह्रो हुन्छ भने तपाईले स्टार्टिङमा न्युजबाट सुरुवात गर्नुहोस्। भनेपछि तपाईले जस्तै अब कुन कुन क्रिकेट म्याच हुँदैछन्, नेपाल र अर्को कुनै पनि कन्ट्रीसित कुन म्याच भइरहेको छ, यसको तपाईले एउटा न्युज जस्तो बनाएर पब्लिस गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु कतिपय च्यानलहरूले यस्तै तरिकाबाट न्युज बनाएर पब्लिस गरिरहेका छन्, राम्रो भ्युज गेन गरिरहेका छन्। कतिपय साथीहरूलाई लाग्न सक्छ कि नयाँ च्यानल बनाउँदा बित्तिकै त भ्युज त आउँदैन, तर तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा च्यानल रहेको छ, यो यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेस इन्टरनेसनल भनेर एउटा च्यानल बनेको छ जसमा 615 मात्रै सब्सक्राइबर छन्। उसले जस्ट 2 साता पहिले बनाएको यो भिडियो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ क्रिकेट एन्थम भनेर यहाँनिर उसले बनाएको छ, नेपाल भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। र एराउन्ड भन्नुहुन्छ भने 66K views आएका छन्। एउटा भिडियो जुन 3-4 मिनटको भिडियो छ, 66,000 भ्युज यदि एउटा यसै भिडियोमा आयो भने तपाईँले बुझ्न सक्नुहुन्छ अरू भिडियोमा पनि यस्तै तरिकाबाट भ्युज आउँदा बित्तिकै लगभग दुईवटा भिडियो मात्रै तपाईँका लगभग यही तरिकाबाट चलिदिन्छन् भने तपाईँको च्यानल मोनेटाइज भइहाल्छ। मैले त तपाईँलाई 5वटा भिडियो भनेको छु। यदि तपाईँले अहिले ट्रिक लगाएर काम गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले इजिली भ्युज गेन गर्न सक्नुहुन्छ, आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। जस्तै यसै च्यानलमा गएर तपाईँले एक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ, जस्ट हेर्न सक्नुहुन्छ यो च्यानल रहेको छ। यहाँनिर जाने हो भने तपाईँले अहिले हेर्न सक्नुहुन्छ यो 2018मा खुलेको च्यानल हो, तर अहिलेसम्म सब्सक्राइबर बेस खासै थिएन, 107वटा भिडियो बनेका छन्। र भिडियो सेक्सनमा तपाईँ जानुहुन्छ भने हेर्न सक्नुहुन्छ 2 विक एगो राखेको भिडियो छ जुन चाहिँ ओफिसियल सङ भनेर बनाइएको छ क्रिकेट रिलेटेड। मैले तपाईँलाई यहाँ देखाउन खोजेको के हो भने यो च्यानलमा अरू यो च्यानलमा त्यस्ता खालका भिडियो आएका छैनन्, सबै फरक भिडियो छन्, तिनीहरूमा कुनै पनि भ्यू छैन। तर रिसेन्टली अहिले भर्खरै T20 world cup चलेको बेलामा जब यसमा यो भिडियो अपलोड गरियो त्यसको भ्युज हेर्न सक्नुहुन्छ 66K पुग्न गएको छ। त्यसैले गर्दा यहाँनिर सब्सक्राइबरले केही म्याटर गर्दैन, सब्सक्राइबर थोरै भएर केही फरक पर्दैन, तपाईँको भ्युज एकदमै गेन हुन्छ। त्यस कारणले तपाईँले अहिले रिसेन्टली जुन अहिले चलेको यो ट्रेन्ड छ यसलाई छोपिहाल्नुपर्छ। त्यति मात्रै होइन साथीहरू, म अर्को च्यानल पनि देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ the cricket nerd भनेर छ र यहाँनिर 4.77K subscriber छन् र 2 दिन पहिले बनाएको भिडियोमा हेर्न सक्नुहुन्छ एराउन्ड भ्युज भन्न सक्नुहुन्छ लगभग 30,000को हाराहारीमा भ्युज पुगेको छ। भनेपछि यो ट्रेन्डलाई तपाईँले छोप्न सक्नुहुन्छ भने इजिली तपाईँले आफ्नो च्यानलका भिडियोहरूमा भ्युज गेन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा मैले भन्छु तपाईँले अहिले भर्खरै एउटा क्रिकेट रिलेटेड च्यानल बनाउने सुरुवात गरिदिनुहोस्। अब तपाईँको मनमा आउन सक्छ कि हामीले क्रिकेट रिलेटेड च्यानल त बनाइयो, त्यसको लागि कन्टेन्ट कहाँबाट खोज्ने। धेरै व्यक्तिहरूले सामान्य क्लिपहरू सो गरेर पनि काम गरेका हुन्छन्। त्यसको लागि तपाईँ इजिली गुगलमा गएर पनि इजिली क्लिपहरू ल्याउन सक्नुहुन्छ। क्लिप भन्नाले जस्ट फोटोहरू ल्याउन सक्नुहुन्छ। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न कुराहरूको यहाँनिर इमेजहरू आउँछ। इभन तपाईँले यसैलाई काटपिट पारेर पनि आफ्नो एउटा इमेज बनाउन सक्नुहुन्छ। र साथसाथै तपाईँले विभिन्न जस्तै यहाँनिर अरू च्यानलहरूको मार्फत पनि आइसिसी रिलेटेड न्युजहरू, रिजल्टहरू पाउनुहुन्छ, त्यसको थ्रु पनि तपाईँले क्लिप ल्याउन सक्नुहुन्छ। त्यति मात्रै होइन, इमेजेसमा क्लिक गरेर पनि तपाईँले यहाँनिर भएका इमेजहरूलाई प्रयोग गरेर आफूले भोइस ओभर गरेर पनि तपाईँले विभिन्न आइसिसी रिलेटेड अहिलेको अपडेटेड न्युज बनाएर तपाईँले पब्लिस गर्न सक्नुहुन्छ। यो तरिकाले गर्न सकिन्छ। अब यदि तपाईँले फुटेज नै युज गर्न चाहनुहुन्छ भने त्यस्तो खालको अप्सन पनि एभाइलेबल छ। त्यसको लागि जस्ट म देखाउन चाहन्छु, जस्ट तपाईँले माथिपट्टि सर्चमा ICC T20 World Cup 2024 highlight भनेर सर्च गर्नुहोस्। हाइलाइट भनेर सर्च गर्दा बित्तिकै विभिन्न च्यानलहरूले यस्ता खालका हाइलाइटहरू राखेका हुन्छन्। अब तपाईँले यहाँनिरबाट जति पनि हाइलाइटहरू राखिएका हुन्छन् हो तिनीहरूलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्ने तरिका तपाईँलाई आउनुपर्ने हुन्छ। अब यसलाई तपाईँले कसरी राख्ने त्यो कुरा मैले सिकाउन मिल्दैन। यसलाई तपाईँले आफ्नो कम्प्युटरमा ल्याउन सक्नुभयो भने एडिटिङ गर्नको लागि इजिली तपाईँले क्लिपहरू ल्याउन सक्नुहुन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु कसरी काट्ने। जस्ट मैले क्लिपको लागि एउटा भिडियो प्रयोग गरेको छु र आइसिसीको जुन युट्युब रहेको छ च्यानल त्यसबाट मैले ल्याएको छु। अहिले मैले तपाईँलाई बताउँछु त्यो कसरी ल्याउने। यसको लागि जस्ट यहाँनिर अब तपाईँले कुनै पनि क्लिप छ त्यो क्लिपलाई तपाईँले आफ्नो तरिकाले प्रयोग गर्न पाउनुहुन्छ। त्यसको लागि जस्तै बिच बिचमा तपाईँले के गर्नुपर्ने हुन्छ भने जुन अन्नेसेसरी पार्ट छ त्यो मैले हटाइदिन्छु र जहाँनिर मैले प्रयोग गर्न खोजेको छु भोइस ओभर हाम्रो हुनुपर्छ र तपाईँले यदि क्लिपहरूको भोइस ओभर गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा डाइरेक्ट त्यो पनि गर्न मिल्छ, तर बिच बिचमा तपाईँले ग्याप राख्नुपर्ने हुन्छ। ग्याप कसरी राख्न सकिन्छ भने हामीले यसलाई ठुलो गराउने, ठुलो गराएपछि तपाईँले बिचमा जस्तै फ्रेम काट्नुपर्ने हुन्छ। जस्तै एउटा फ्रेम यो एउटा फ्रेम हो, यो एउटा यसरी यो हो, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँबाट तपाईँले कट लगाउनु पर्ने हुन्छ। जस्ट रेजर टुल युज गरेर कट लाग्छ र तपाईँले कहाँसम्म कट लगाउने, यहाँसम्म। अनि त्यसपछि यो बिचको पार्ट जुन रहेको छ यो बिचको पार्टलाई हामीले हटाइदिनु पर्ने हुन्छ। अल्ट डिलिट गरेपछि यो हट्छ। यो तरिकाबाट तपाईँले पुरै क्लिपमा बिच बिचमा आफूले समय दिएर क्लिप काट्नुपर्ने हुन्छ। यसको बारेमा मैले प्रिमियर प्रोको भिडियो एडिटिङ सिकाएको छु, त्यसमा तपाईँले हेर्नुभयो भने सबै बुझ्नुहुन्छ। हो, यो तरिकाबाट तपाईँले कुनै पनि क्रिकेटका क्लिपहरू प्रयोग गरेर एउटा आफ्नो तरिकाबाट भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरूले भिडियो बनाएर राखेका छन्। तपाईँले राम्रो तरिकाबाट यदि भिडियो जेनेरेट गर्न सक्नुभयो, अहिले क्रिकेट रिलेटेड ट्रेन्ड चलेको छ, यस्तो अवस्थामा तपाईँले आफ्नो च्यानलमा यही तरिकाबाट भिडियो जेनेरेट गरेर अपलोड गरिदिनुहुन्छ भने तपाईँको भ्युज एकदमै धेरै गेन हुन्छ। यो बेलामा तपाईँले क्रिकेटबाट आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गर्न सक्नुहुन्छ। अब तपाईँलाई देखाउन चाहन्छु, यदि तपाईँले यो रहेको छ आइसिसीको अफिसियल युट्युब, जस्ट यसमा जानुभयो भने तपाईँले यहाँनिर विभिन्न भिडियो सेक्सनमा हेर्न सक्नुहुन्छ। रेगुलर यसमा सर्ट भिडियो, लङ भिडियो सबै अपलोड भइरहेका छन्। तपाईँले यिनैलाई टार्गेट गर्न सक्नुहुन्छ। विभिन्न सबै म्याचहरू जुन यहाँनिर देखाइएका हुन्छन् त्यस्ता खालका यहाँनिर तपाईँले पाउनुहुन्छ। इभन तपाईँ वेबसाइटको थ्रु गएर पनि कतिपय क्लिपहरू ल्याउन सक्नुहुन्छ। यो तरिकाबाट यदि तपाईँले दिमाग लगाउन सक्नुभयो, अरू विभिन्न प्लेसहरूमा गएर तपाईँले यस्तै तरिकाबाट क्लिपहरू युज गरेर, इमेजहरू युज गरेर न्युज रिलेटेड कन्टेन्ट बनाइदिने वा तपाईँले यस्तै तरिकाका क्लिपहरू प्रयोग गरेर हाइलाइटेड कन्टेन्ट पनि बनाइदिनुहुन्छ भने अहिलेको अवस्थामा एकदमै राम्रो तरिकाबाट तपाईँले T20 world कपको फाइदा लिन सक्नुहुन्छ र आफ्नो च्यानललाई छिटोभन्दा छिटो मोनेटाइज गर्न सक्नुहुन्छ। आशा गर्छु साथीहरू, मैले जुन तरिका बताएको छु यो तरिका हेरिसकेपछि तपाईँले पनि आगामी समयमा आफ्नो च्यानल क्रिएट गरेर यस्तै तरिकाबाट हाइलाइटेड वा न्युज रिलेटेड कन्टेन्ट बनाएर, क्रिकेटसित रिलेटेड कन्टेन्ट बनाएर आफ्नो च्यानल छिटोभन्दा छिटो मोनेटाइज गराउनुहुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.